धार्मिक सद्भाव खलबलिएपछि धरानमा सम्भावित तनाव रोक्न हिजो रातिदेखि 24 घन्टे निषेधाज्ञा, र्याली र जुलुस गर्न प्रतिबन्ध। धरानमा सद्भाव जोगाउन सर्वदलीय र्याली र अपिल। सीआईबीले भन्यो सुनबारे केही सूचना भए पठाएर सहयोग गरिदिनु होला। एमालेको विष्णु परकट्टीमा राखेको सचिवालय बैठक स्थगित। घनश्याम भूषालको भनाई निन्दाको राजनीति ओलीले सुरु गरेका हुन्। तस्करका फरक फरक तरिका, महिलालाई पशुपतिनाथ दर्शन गराउने, सुनका कचौरा र अङ्खरा दिँदै पठाउने। चितवनमा भोलि हुने सार्वजनिक सुनवाई कार्यक्रममा पार्टीको झन्डा, ब्यानर र पोसाक बिना उपस्थित हुन रवि लामिछानेको अनुरोध। संसदीय समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवारी दिने। सुशासन र आर्थिक विकासका लागि प्रमुख दलहरू मिल्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कमल थापाको अस्थिर राजनीति, केही समय अगाडि भने राजतन्त्र मुर्दाबाद, फेरि भन्न थाले गणतन्त्र मुर्दाबाद। सीके राउतको भनाई गहन अध्ययन बिनै बहुमतको भरमा विधेयकहरू पास हुन्छन्। ग्रिसमा नेपाली अपहरण गरेर काठमाडौँमा फिरौती, 4 जना पक्राउ। T20 सिरिजमा मलेसियासँग हारे पनि नेपालले फाइनल खेल्ने। नेपालले आज पाकिस्तानमा अभ्यास खेल खेल्दै। पूर्व नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले गरे बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा उम्मेदवारी घोषणा। दूषित पानी समुद्रमा फाल्ने जापानी कदम विरुद्ध कोरियाली सांसदहरूको विरोध। ट्रम्पले किन आत्मसमर्पण गर्नु पर्यो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आधा रातमा खाने बानीले किन हुन्छ कलिलै उमेरमा दीर्घ रोगको जोखिम, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 9 गते शनिबार, इस्वी सम्वत 2023 अगस्त 27 तारिक, आज साउन शुक्ल दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ धरानमा निषेधाज्ञा जारी गरिएको सम्बन्धी प्रसङ्गबाट। धरानमा पछिल्लो समय जातीय र धार्मिक तनाव बढिरहेका बेला सम्भावित हिंसा रोक्न स्थानीय प्रशासनले 24 घन्टे निषेधाज्ञा जारी गरेको छ। सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले हिजो राति 12 बजेदेखि लागू हुने गरी 24 घन्टे निषेधाज्ञा जारी गर्नुभएको हो। उक्त निषेधाज्ञा आज राति 12 बजेसम्मका लागि जारी गरिएको हो। प्रशासनले धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम बाटो बराह क्षेत्र नगरपालिका 1मा पर्ने झण्डा चोकदेखि धरानतर्फको क्षेत्र, धरान प्रवेश गर्ने पश्चिम दक्षिण रामधुनी नगरपालिका 6बाट बराह क्षेत्र नगरपालिका 3 नडाहा चोकबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा पानीपियादेखि उत्तर धरानतर्फको क्षेत्रमा पनि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी धरान उपमहानगरपालिका 5 प्रवेश गर्ने पूर्वी केराबारीबाट धरानतर्फको क्षेत्र र धनकुटा जिल्ला साँगुरी गढी 6 भेडेटारबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम हिजो राति 12 बजेदेखि आज राति 12 बजेसम्म अत्यावश्यक काममा सुरक्षा निकायसँग समन्वय गरी बाहेक सामूहिक रूपमा गरिने सामाजिक, धार्मिक, राजनीतिक सभा, र्याली, भेला गर्न रोक लगाइएको छ। प्रशासनले प्रदर्शन लगायत कुनै पनि कार्यक्रम नगर्न नगराउन धरान उपमहानगरपालिका क्षेत्रभित्रका सबै सरकारवालालाई आग्रह गरेको छ। उक्त आदेश विपरीत भए गरेको पाइए वा अटेर गरेको पाइएमा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही गर्ने पनि प्रज्ञ पाण्डेले बताउनु भएको छ। यता सम्भावित दुर्घटनालाई लिएर धरानका सबै राजनीतिक दलहरूले सद्भावको अपिल गरेका छन्। संयुक्त वक्तव्य जारी गर्दै दलहरूले सम्भावित दुर्घटना रोक्न आज धरानमा तय गरिएको सबै कार्यक्रम स्थगित गर्न आग्रह गरेका छन्। परिस्थितिको गाम्भीर्यतालाई मनन गर्दै सामाजिक सञ्जाल लगायतबाट सामाजिक सद्भाव खलबलिने सामग्रीहरू पोस्ट, सेयर तथा कमेन्ट नगरिदिन सबैमा अपिल गर्दछौँ, वक्तव्यमा भनिएको छ। आज भाद्र 9 गते सम्बन्धित पक्षबाट धरानमा आयोजना गर्न लागि पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरी वातावरण सहज बनाउन भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। दलहरूले सामाजिक घृणा तथा आस्था भावनामा ठेस पुर्याउने गतिविधि नगरिदिन समेत आग्रह गरेको छ। धरानमा देखा परेको धार्मिक तथा सांस्कृतिक विवाद वार्ताको माध्यमबाट हल गर्न पहल कदमी लिने दलहरूले प्रतिबद्धता समेत जनाएका छन्। धार्मिक द्वन्द्वको खतरा बढेपछि गैरातीदेखि स्थानीय प्रशासनले धरानमा निषेधाज्ञा जारी गरेको छ। जनप्रतिनिधिहरूले संयमता अपनाउन सर्वसाधारणमा अपिल गरेका छन्। त्यस्तै सर्वदलीय एवं सर्वपक्षीय सद्भाव र्याली निकालिएको छ। नागरिक अगुवा पूर्व जनप्रतिनिधि एवं राजनीतिक दलहरूको आह्वानमा शुक्रबार दिउँसो सर्वदलीय एवं सर्वपक्षीय सद्भाव र्याली निकालिएको हो। झरीको बीचमा पनि निस्किएको र्याली भानुचोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा उपमेयर आइन्द विक्रम बेगा, पूर्व सांसद जयकुमार राई, निवर्तमान मेयर तिलक राई, पूर्व मेयर कुमार बहादुर कार्की, पूर्व उपमेयर मिन कुमार सुब्बा सहित वडाका जनप्रतिनिधिहरू, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उपमेयर बेगाले धरान बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक सहर भएकाले सबै धर्म, संस्कृति, संस्कार मनाउन पाउने र सम्मान गरेर बसेको सहरको रूपमा परिचित भएको बताउनुभयो। तर अहिले जातीय, धार्मिक, सांस्कृतिक सद्भावमा तरङ्ग पैदा भए पनि धरान मिलेर बसेको बताउनुभयो। धरान मिलेको छ, मिलेर बसेको छ। धरान सबै जाति, भाषा, संस्कृतिलाई सम्मान गर्ने सहर हो भन्ने सन्देश दिनका लागि र्याली निकालेका छौँ, उहाँले भन्नुभयो। जसले धरानमा अतिवादको खेल खेल्छ त्यसलाई उतै फर्काउनेछौँ, सद्भाव भड्काउन दिने छैनौँ, सबै एक भएर अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। पूर्व मेयर कुमार बहादुर कार्कीले पनि धार्मिक पक्ष र सांस्कृतिक पक्ष भनिने बीचमा ठूलो भ्रम सिर्जना गरेर खेल खेल्न आएकाहरूलाई परास्त पार्न धरानवासीहरू एकजुट भएको बताउनुभयो। धरानलाई एक बनाउन सबै पक्षका धर्म संस्कृतिलाई जोगाउन, संरक्षण गर्न र कसैको बहकाउमा लाग्न हुँदैन भनेर सबै पक्षसँग कुरा गर्यौँ, उहाँहरूले बुझ्नु भएको छ, महसुस गर्नुभएको छ। उहाँले भन्नुभयो, जसले खेल खेल्न खोजेका थिए अब सक्दैनन्। धरानमा जे जति काम हुन्छ यहीँको धार्मिक सांस्कृतिक समुदाय मिलेर हल गर्छौँ, हामीसँग त्यति क्षमता छ। यता धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले आपसी सद्भाव र एकता कायम राख्न नगरवासीलाई अपिल गर्नुभएको छ। मेयर साम्पाङले शुक्रबार वक्तव्य जारी गर्दै केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले धरानलाई संवेदनशील बनाएको बताउनु भएको छ। उहाँले अगाडि भन्नुभएको छ, सबैले संयमित र संवेदनशील भएर सबै पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्न सम्पूर्ण आम धरानवासीलाई हार्दिक अपिल गर्दछु। यसअघि बिहिबार पूर्व मेयरहरूले पनि वक्तव्य जारी गर्दै सद्भाव कायम राख्न आग्रह गर्नुभएको थियो। 60 केजी सुन तस्करी प्रकरणबारे छानबिन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुनसँग सम्बन्धित केही सूचना, तथ्य एवं प्रमाण भए दिएर सहयोग गरिदिन अनुरोध गरेको छ। ब्युरोले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सुनबारे कुनै सूचना भए ब्युरोको इमेल ठेगानामा cib@nepalpolice.gov.np मा पठाउन वा ब्युरोका सूचना अधिकारीलाई 9851291311 मा सम्पर्क गर्न भनेको छ। सुन तस्करीबारे आफूहरूसँग सूचना रहेको र आवश्यक परे दिने भन्दै सांसद रवि लामिछाने लगायतले सार्वजनिक रूपमा बताइरहेका बेला सीआईबीले कुनै सूचना भए सम्प्रेषण गरिदिन अनुरोध गरेको छ। एक महिना अगाडि भन्सार छली ल्याएको सुनको सूक्ष्म रूपमा ब्युरोले अनुसन्धान गरिरहेको बेहोरा सर्वविदितै छ। सीआईबीका सूचना अधिकारी नवराज अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसभन्दा अगाडि विभिन्न मितिमा भएका सुन तस्करीका सम्बन्धमा समेत ब्युरोबाट अनुसन्धान भइरहेको छ, विज्ञप्तिमा भनिएको छ। त्यसबारे कुनै महत्त्वपूर्ण सूचना भए कार्यालयमा प्रत्यक्ष रूपमा आएर समेत उपलब्ध गराउन सकिने भनिएको छ। यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने सबैमा जानकारी गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। आम नागरिकको साथ सहयोग र सहकार्यबाट अपराध अनुसन्धान सत्य तथ्यमा पुग्ने हुँदा त्यसमा सकारात्मक सहयोगको अपेक्षा गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको प्रति दुःख व्यक्त गर्नुभएको छ। समाजवादी मोर्चाद्वारा वीरगञ्जमा हिजो आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यति बेला जनयुद्ध र मधेस आन्दोलनमा होमिएका पुराना पार्टी र पुराना नेतालाई लक्षित गरी विभिन्न सामाजिक सञ्जालबाट भ्रामक कुरा प्रचार प्रसार भइरहेको छ। खास गरी क्रान्तिकारी नेता र क्रान्तिकारी पार्टीका विरुद्ध ठूलो प्रपञ्च भइरहेको छ। यो बडो दुःखद कुरा हो र यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ, प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रतिगामी शक्तिका विरुद्ध र जनतालाई समाजवादको यात्रामा डोराउन समाजवादी मोर्चा बनाएको उल्लेख गर्दै उहाँले पुराना एजेन्डा र पुराना विचारले प्रतिगामी शक्तिसँग लड्न नसक्ने भएकाले नयाँ सोच, नयाँ विचार र नयाँ एजेन्डाका साथ अगाडि बढेको स्पष्ट पार्नुभयो। सरकार सुशासन, समाजवाद र समृद्धिको यात्रामा अगाडि बढेको छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, सुशासन, समाजवाद र समृद्धिको यात्रामा सरकार अगाडि बढिसकेको छ। अब यसबाट सरकार पछि हट्दैन, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने दावी गर्नुभयो। उहाँले भन्नुभयो, ललिता निवास जग्गा प्रकरणमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउने प्रयास भएको छ। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ, उहाँले प्रश्न गर्नुभयो। समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उहाँले दावी गर्नुभयो। मन्त्री ज्वालाले भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन नसक्ने बताउनुभयो। माधव नेपाल पनि हर हिसाबले पूर्ण नहोलान्, कमी सीमाहरू होलान्, तर भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन।
नेकपा एमाले आज शनिबार सिराहाको विष्णु परकट्टीमा बोलाएको सचिवालय बैठक स्थगित भएको छ। मदन भण्डारीलाई महासचिव चुन्ने पञ्चायतकालमा भएको चौथो महाधिवेशन आयोजना स्थलमा एमाले सचिवालय बैठक बोलाएको थियो, तर निरन्तरको वर्षा र डुबानका कारण बैठक स्थगित गरिएको एक नेताले जानकारी दिनुभयो। बैठकको अर्को मिति र स्थान तोकिएको छैन। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले निन्दा, भर्त्सना र गाली गलोजको राजनीति केपी शर्मा ओलीले सुरु गरेको बताउनु भएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठनको स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै महासचिव भूषालले प्रधानमन्त्री मुलुकको सबैभन्दा ठुलो गुरु भएको बताउनुभयो। उहाँले राम्रो वा नराम्रो जे पढाए पनि करोडौँले एकै पटकमा सिक्ने भन्दै भूषालले भन्नुभयो, आज नेपाली राजनीति सामाजिक मिडियामा निन्दा, भर्त्सना, गाली गलोजको डरलाग्दो बाढी आएको छ। यो विकृतिको करण ओलीजी हो। ओलीजीको व्यक्तिवादी लोक रिझाइको राजनीति ठक्कर खाएपछि नयाँ पपुलिस्टहरू आएको भूषालले बताउनुभयो। नयाँ राजनीतिक दलहरूतर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, तिनीहरूले राजनीतिलाई असाध्यै सस्तो ठानेका छन्। तिनीहरूका कुरा सुन्नुहोस्, भाषा सुन्नुहोस्, राजनीति केही होइन, चुट्कीका भरमा गर्ने हो भनेर सोच्दैछन्। यो फन्टुस नयाँ जेनेरेसन भएकाले नै आफूले ओलीको मानस पुत्र भनेको भूषालको तर्क थियो। एमाले हस्तक्षेप नगर्ने उहाँको दाबी छ। ओलीकै कारण एमाले झन् सङ्कटग्रस्त बस्ने भन्दै उहाँले सुनाउनुभयो, जति सङ्कटग्रस्त बन्छ अझ बढी ओली भक्त चाहिन्छ, जति बढी भक्ति हुन्छ त्यति बढी सङ्कट आउँछ, जति बढी सङ्कट आउँछ त्यति नै बलियो ओलीप्रति समर्पण पूजाले मात्र पुरा गर्छ। सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने, सङ्कटमा पर्ने अझ बढी ओलीवादी हुने एमालेको प्रविधि हो। यसबाट एमाले 1 2 3 निस्कन सक्दैन, उहाँले अगाडि भन्नुभयो। संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई निकास दिन कङ्ग्रेसको सिद्धान्तले नदिने उहाँको दाबी थियो। एकीकृत समाजवादीका महासचिव भूषालको भनाइ थियो, यो बेलामा हाम्रो भूराजनीतिक कारणले हाम्रो समाजको विविधताभित्र खेलेर हामीलाई भड्काउने, हामीलाई भाँड्ने, भड्काउने, आपसमा जुदाउने शक्तिहरू बिस्तारै सक्रिय हुँदैछन्। सामाजिक सञ्जाल हेर्ने हो भने कता कता धार्मिक वा जातीय विद्वेषका रूपमा देखिन थालेको उहाँले बताउनुभयो। नेपालको विविधता असाध्यै सुन्दर भए पनि गरिबीलाई हस्तक्षेप गर्न नसक्ने हो भने सङ्कट आउन सक्ने भूषालले बताउनुभयो। कंगालीको विविधताले डरलाग्दो परिणाम ल्याउन सक्छ। यो गोदामको बारुद जस्तो हुन सक्छ। कुनै पनि बेला राष्ट्रिय जीवन भताभुङ्ग हुने दिशामा जान सक्छ, उहाँले भन्नुभयो। संविधानलाई कार्यान्वयन गर्दै भविष्यतर्फ डोराउने प्रगतिशील शक्ति आवश्यक रहेको समाजवादीका महासचिव भूषालले बताउनुभयो। नेपालमा सुन तस्करी कुन तहसम्म भइरहेको छ भन्ने एउटा उदाहरण हो तामा वा पित्तलको जलप लगाइएका तर सुनले बनाइएका कचौरा र अङ्खरा। त्यसो त सुन तस्करले पानी तान्ने पम्पदेखि मोटरसाइकलको ब्रेक सुमा समेत सुन ओसारिरहेकै छन्, तर यही सुनलाई घरेलु प्रयोजनका भाँडाकुँडा बनाउन पनि भ्याएकै छन्। यसरी चीनबाट तस्करी गरिएको सुनलाई सजिलै र सुरक्षित तरिकाले भारत पुर्याउन कचौरा र अङ्खरा समेत बनाइदो रहेछ। सुन प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यस्तो तथ्य फेला पारेको छ, तर यससँग जोडिएका धेरै तथ्यसम्म भने अनुसन्धान अधिकृतहरू पुग्न सकेका छैनन्। स्रोतका अनुसार सुन लैजान भारतीय नागरिकलाई ठमेलको एक होटलमा राख्ने, खास गरी महिलालाई पशुपतिनाथको दर्शन गराउने, यताबाट जाँदा एक एकवटा कचौरा र अङ्खरा दिएर पठाउने गरेको पाइएको छ। त्यस्ता अङ्खरा र कचौराको भित्रपट्टि सुन राखेर बाहिर तामा र पित्तलको जलप हुने गरेकाले यसबारे कसैलाई शङ्का नहुने बताइएको छ। स्रोतका अनुसार नेपालकै कारखानामा तयार पारेर त्यस्ता सामान भारततर्फ लैजाने गरिएको छ। सीआईबीको अनुसन्धानबाट चिनिया गिरोहले नेपाल ल्याएको तस्करीको सुन भारतबाट दर्जनौं मानिस आएर लिएर जाने गरेको खुलेको छ। उनीहरूले सुन गालेर घरमा उपयोगी हुने विभिन्न सामान बनाएर भारत लैजाने गरेको पाइएको छ। सीआईबीले अनुसन्धान गरिरहे पनि अन्तर्देशीय अपराध समेत भएकाले विशेष ब्युरोले पनि यसलाई नजिकबाट हेरिरहेको छ। ब्युरोका एक अधिकृतले दिएको जानकारी अनुसार नेपालमा सुन गालेर भारत लैजाने कार्यमा धेरैजसो महिला प्रयोग भएको र ती महिलाले घरायसी सामानका रूपमा सुन लिएर जाने गरेका थिए। सीआईबीले सुन तस्करीबारे एसपी सञ्जय थापाको नेतृत्वमा अनुसन्धान गरिरहेको छ। त्यसको अनुगमन डीआईजी यज्ञ विनोद पोखरेलले गरिरहनु भएको छ। छुट्टै कार्यालय खोलेर अनुसन्धान गरिरहेको सीआईबीले अझै दक्ष जनशक्ति आवश्यक रहेको भन्दै केही प्रहरी अधिकारीलाई सीआईबीमा ल्याउन खोजेको छ। यी घटनाक्रम हेर्दा अन्तर्देशीय सुन तस्करी दशकौंदेखि चलिरहेको अवैध धन्दा हो। यसमा शक्तिशाली र पहुँचवालाको संलग्नता छ र अहिलेसम्म यसको जरोमा पुग्ने गरी अनुसन्धान भएको छैन। तस्करीको माथिल्लो तहहरू कहिल्यै पक्राउ परेका छैनन्। यो अनुसन्धान निकाय र तिनका अधिकारीलाई चुनौती बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको झण्डा, ब्यानर र पोसाक बिना सार्वजनिक सुनवाईमा उपस्थित हुन आग्रह गर्नुभएको छ। भोलि चितवनमा हुन लागेको प्रथम सार्वजनिक सुनवाई कार्यक्रममा पार्टीको झण्डा, ब्यानर र पोसाक बिना उपस्थित हुन आग्रह गर्नुभएको छ। हामीले उद्घोष गरे अनुसार यही भाद्र 10 गते चितवनमा प्रथम सार्वजनिक सुनवाई हुन गइरहेको छ। जनप्रतिनिधि जनताप्रति प्रत्यक्ष रूपमा जवाबदेही हुनुपर्छ भन्ने मान्यताका साथ सुरु हुन गइरहेको यस कार्यक्रममा सम्पूर्ण चितवनवासीले आफ्ना समस्या, गुनासो र सुझावहरू लिएर आइदिनु होला उहाँले भन्नुभएको छ।
यो कार्यक्रम जनसरकारको विषयमा गरिएको र यसमा राज्य र समाजका सबै सरकारवाला पक्षहरूको प्रतिनिधित्व हुने भएकाले कार्यक्रममा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाइदिनु हुन अनुरोध छ, उहाँले भन्नुभएको छ। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले देशमा केही समय यता विभिन्न नाम र बाणामा सामाजिक सद्भाव खलबलाउने गलत प्रवृत्ति देखा परेको भन्दै यस्तो प्रवृत्तिबाट सबै नेपाली सचेत रहनुपर्ने बताउनुभयो। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को नवनिर्मित वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको शुक्रबार उद्घाटन गर्दै उहाँले देशमा कुनै पनि बहानामा साम्प्रदायिक द्वन्द्व भड्काउन खोज्ने तत्त्वप्रति आम नागरिक, तिनै तहका सरकार र सबै राजनीतिक शक्तिहरू समेत सचेत रहनुपर्ने बताउनुभयो। सदियौंदेखि देशमा विभिन्न भूगोल, ठाउँ र समाजमा मिश्रित रूपमा धेरै जात जाति, भाषाभाषी, वर्ग, धर्म, सांस्कृतिक परम्परा सबै एकतामा बाँधिँदै आएको भन्दै उहाँले एकता खलबलाउने, समाज भाँड्ने काम कहीँ कतैबाट हुन नहुनेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 11 गतेका लागि तय भएको संसदीय समितिको सभापतिको चुनावमा उम्मेदवारी दिने भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले उम्मेदवारी दिने निर्णय गर्दै आजको मितिबाट त्यसका लागि गृह कार्य थाल्ने निर्णय भएको उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिनुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी 12वटा संसदीय समितिमा सभापति चयन गर्न बाँकी छ। साउन 22 गते कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र जनमत पार्टीले सभापतिको भागबण्डा गरेका थिए। सोप्रति असन्तुष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले छुट्टै उम्मेद्वार बनाउने भएको छ। अर्यालका अनुसार 3वटा समितिमा उम्मेदवारी दिने निर्णय भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र सुशासनका लागि प्रमुख राजनैतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। हिजो मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाटमा उनले भन्नुभयो, आर्थिक विकासका लागि, सुशासनका लागि राजनैतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। यसअघि एक पत्रकारले अर्थतन्त्र सुधारका लागि एमाले र कङ्ग्रेस मिलेर जानुपर्छ जस्तो लागेको छैन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाब दिने क्रममा राम्रो कुरा हो भन्दै यसमा दुई मत नभएको बताउनुभयो। गिरिबन्धु टी इस्टेट जग्गा प्रकरणबारे सोधिएको अर्को जिज्ञासामा उनले भन्नुभयो, चिल आयो चिल आयो भनेर कुखुरा चोर्ने तरिका भनेर टिप्पणी गर्नुभएको छ। पोखरा महानगरपालिका 16 बाटुले चौरमा रहेको मातृ शिशु मिथेरी अस्पतालमा सुत्केरीको मृत्यु भएपछि परिवारजनले अस्पतालप्रति प्रश्न उठाएका छन्। मृत्यु हुनेमा म्याग्दे घर भई हाल पोखरा 16 बस्दै आएकी 24 वर्षीय निलम पुन मगर छन्। साउन 29 गते अस्पताल पुर्याएकी मगरको 30 गते अपरेसनबाट छोरी जन्माएकी थिइन्। सुरुमा स्वस्थ अवस्थामा रहेकी उनको बीचमा स्वास्थ्यमा खराब आएसँगै अस्पतालले भदौ 6 गते गण्डकी अस्पताल रिफर गरेको थियो। तर गण्डकीमा बेड खाली नभएपछि गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मगरको मृत्यु भएको हो। पीडित परिवारका अनुसार अपरेसनका क्रममा लापरवाही हुँदा मगरको पाठेघरमै रगत जम्मा हुन गएको थियो, जसले गर्दा समयमै उचित उपचार नपाउँदा उनको मृत्यु भएको परिवारको आरोप छ। बच्चा बढ्दै गएपछि पहिले अपरेसन गरेको ठाउँ चर्किने हुँदा समस्या आउँछ, छिट्टै अपरेसन गर्नुपर्छ भन्नुभयो निलमकी बहिनी दिपा पुनले भनिन्। तर उहाँले त 29 गते नै गरौँ भन्नुभएको थियो, तर 30 गते अपरेसन भयो। यता मातृ शिशु अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर धर्मदेव ढकालले उच्च रक्तचापका कारण यस प्रकृतिको घटना हुने बताउनुभयो। उहाँले बिरामीको अपरेसन भएको चौथो दिनसम्म अवस्था राम्रै भए पनि डिस्चार्ज गर्ने बेला समस्या देखिएको स्वीकार गर्नुभयो। बागलुङमा धानको गाँज कुहिन थालेपछि बडीगाड गाउँपालिकाका किसान चिन्तित भएका छन्। हुर्कन लागेको धानको गाँज कुहिएर मर्न थालेपछि किसान समस्यामा परेका हुन्। बागलुङको बडीगाड गाउँपालिकाले गत आर्थिक वर्षमा अनुदानमा वितरण गरेको खुमल 4 जातको धानको बिउ नलाएका कारण किसान अहिले समस्यामा परेका छन्। बडीगाड गाउँपालिकाले रु 2,20,000 लागतमा खुमल 4, खुमल 8, खुमल 10 र पोखरेली जेठोबुढोको जातको 4100 केजीको धानको बिउ 50% अनुदानमा वितरण गरेको थियो। तर खुमल 4 जातको धानको बिउ लगाएका किसानको खेतमा धानको गाँच मर्न थालेको छ। बडीगाडको खौलारा, खाल र खरमाङ आसपासका क्षेत्रको झन्डै 30 हेक्टर धानको खेतमा लगाइएको खुमल 4 जातको धानमा जरा कुहिने समस्या देखिएपछि किसान निराश भएका छन्। पालिकाले अनुदानमा दिएको बिउका कारण अहिले खेतमा धान मरिरहेको बताउँदै बडीगाड गाउँपालिका 5 ग्वाली चौरका सीता आचार्यले पालिकाले यसको क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभयो। किसानको गुनासो आइसकेपछि रु 1 लाख लागतमा विषादी खरिद गरी वितरण गरिरहेको बताउँदै बडीगाड गाउँपालिकाकी अध्यक्ष गण्डकी थापा अधिकारीले किसानको समस्याप्रति पालिका गम्भीर रहेको बताउनुभयो। पालिकाले वितरण गरेको विषादीले हुन सक्ने नोक्सानीलाई घटाउने उहाँको विश्वास छ। केही समय अगाडिसम्म राजतन्त्र देशमा नचाहिने भन्दै अभियान चलाउनु भएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले फेरि गणतन्त्र मुर्दाबादको नारा लगाउन सुरु गर्नुभएको छ। थापाले मुलुकलाई सङ्कटबाट जोगाउन सङ्घीय गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले 17 वर्षदेखि कायम रहेको सङ्घीय गणतान्त्रिक शासन व्यवस्था सबैभन्दा भ्रष्ट व्यवस्था भएको भन्दै त्यसको अन्त्य हुनैपर्ने जिकिर गर्नुभयो। शुक्रबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले आफ्नो पार्टीले सङ्घीय गणतन्त्रको अन्त्य र संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको कार्यनीति लिएको घोषणा गर्दै त्यसको प्राप्तिका लागि आन्दोलनमा जाने चेतावनी समेत दिनुभएको छ। 2 वर्षअघि राप्रपा महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि निर्मल निवासकै हस्तक्षेप भएको जिकिरसहित पूर्व राजा ज्ञानेन्द्रलाई बधाई दिनुभएको थियो। मैले राहत र उन्मुक्ति पाएको छु, सामाजिक सञ्जालमा उतिखेर लेख्नु भएको थियो। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। Thank you GBB Shah. सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063देखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। राप्रपा अध्यक्षको पराजयमा निर्मल निवासको षड्यन्त्र गरेको उहाँको आरोप थियो। पूर्व राजा ज्ञानेन्द्र विरुद्ध चर्को आक्रोश पोख्दै बाहिरिएपछि राप्रपा नेपाललाई पुनर्जीवित दिँदै रमाउँदै हुनुहुन्थ्यो। 18 महिनापछि फेरि राजतन्त्र सहितको हिन्दू राष्ट्रको मुद्दामा फर्किनु भएको छ। उहाँ सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेज गरी एकात्मक राज्य व्यवस्थाको पक्षको वकालतमा हुनुहुन्थ्यो। अझ गत चुनावमा एमालेका सूर्य शून्यमा चुनाव लड्दा पनि पराजित हुनुभयो। उहाँले राप्रपाकै उम्मेद्वार दीपक सिंहसँग पराजयको सामना गर्नु परेको थियो। चुनावी पराजय र सङ्गठनप्रतिको आकर्षण दुवैबाट निराश थापाले 18 महिनामै पुनः राजतन्त्र सहितको सनातन हिन्दू राष्ट्रको नीतिमा फर्किनु भएको छ। तर यो यात्रासम्म उहाँले लगभग सबैतिरबाट विश्वास गुमाइसक्नु भएको छ। उहाँको ढुलुम्ले स्वभावका कारण उहाँले फेरि विश्वास जित्न कठिन देखिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले संसदमा गहन अध्ययन र बहस बिनै विधेयकहरू पारित गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू संसद छिरेको छोटो समयमै संसदप्रति वितृष्णा जागेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले जुन शिक्षा ऐन आइरहेको छ त्यसमा जुन प्रावधानहरू छन् त्यो कसले बनाउँछ भन्दा तपाईँलाई मबाट पनि धेरै आशा होला। हामी सांसद बनेर यही संसदमा मौजुद छौँ, हामी पनि केही गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय अभ्यासमा आशा गरिन्छ, हामीबाट पनि आशा गरिन्छ। बहुत कम समयमा यो संसदप्रति वितृष्णा उत्पन्न भएको छ। उहाँले सबैले संसद ऐन कानुन निर्माण गर्ने थलो भन्ने सोचे पनि बिना छलफल र अध्ययन बहुमतको आडमा ऐनहरू पारित गर्ने गरिएको भन्दै आपत्ति जनाउनुभयो। सबैले संसद ऐन कानुन निर्माण गर्ने थलो हो भन्ने सोच्छन्, तर बिना छलफल र अध्ययन बहुमतको आडमा धमाधम ऐनहरू पारित हुन्छ। यो मलाई एकदमै चित्त नबुझेको कुरा हो, उहाँले भन्नुभयो। उहाँले ऐन बनाउँदा कुनै एक कर्मचारीले लेख्ने र त्यो ऐन पढ्न माग्दा समेत कमजोरी पत्ता लाग्ने डरले सचिवहरूले नदिने गरेको दावी गर्नुभयो। आज शनिबार बागमतीमा महाजल यात्रा हुने भएको छ। नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीले हरेक वर्ष बागमतीमा यस्तो महोत्सव गर्दै आइरहेको छ। सोही क्रममा आज शनिबार रिभर फेस्टिभल 2023 आयोजना गर्न लागि नाराले जनाएको छ। नाराका अनुसार शनिबार बिहान 7 बजे कुपन्डोल स्थित किनारमा भेला भई महोत्सव प्रारम्भ गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको फेसबुक पेज ह्याक भएको छ। शर्माको जनार्दन शर्मा प्रभाकर नामको फेसबुक पेज ह्याक भएको हो। शर्माले आफ्नो उक्त पेज केही दिनदेखि ह्याक भएको र हाल आएर ह्याकरद्वारा असान्दर्भिक पोस्टहरू हुन थालेको बताउनु भएको छ। यसमा सचेत हुन सम्पूर्णमा अनुरोध गर्दै शर्माले पेजलाई आफ्नो स्वामित्वमा ल्याउन प्राविधिक टोली प्रयासरत रहेको बताउनु भएको छ। 3 सातादेखि बेपत्ता रहेका कालिन्चोक गाउँपालिका 6 कुराथलीका एक पुरुष मृत भेटिएका छन्। अन्दाजी 58 वर्षीय मानबहादुर थामी शुक्रबार मृत अवस्थामा भेटिएका हुन्। थामी स्थानीय झरेली सामुदायिक वनको दोबाटे नजिक मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। थामी साउन 16 गतेदेखि बेपत्ता भएका थिए। गोठ नजिकैको जङ्गलमा घाँस काट्न गएका बेला बेपत्ता भएका उनलाई लडेको अवस्थामा मृत फेला पारिएको स्थानीयले जनाएका छन्। भिरबाट लडेर उनको मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। तनहुँमा खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। भानु नगरपालिका 10 मानेचोक स्थित पाउँदी खोलामा पौडी खेल्ने क्रममा 10 वर्षीय बालक समर्पण परियारको मृत्यु भएको छ। लमजुङको सुन्दर बजार नगरपालिका 6 अरेलु चौर बस्ने उनलाई खोलाले बगाएर 800 मिटर तल पुर्याएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनबहादुर खानले जानकारी दिनुभयो। यता नेपाल भारत सीमा भएर बग्ने नदी महाकालीमा बगेर बाबु छोरा बेपत्ता भएका छन्। बेपत्ता हुनेमा नेपालसँगको सीमा बजार झुलाघाटका 44 वर्षीय सन्तोष चन्द र उनका 5 वर्षीय छोरा तनुज चन्द रहेका छन्। महाकाली नदी स्थित भारतीय क्षेत्रतर्फ किनारमा ट्युबसहित पौडी खेलिरहेका बाबु छोरा बगेर बेपत्ता भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म हेडक्वार्टर बैतडीका सशस्त्र प्रहरी नायब उपरीक्षक कृष्णहरि पुजाराले जानकारी दिनुभयो। दिनदिनै ट्युब लगेर नदीमा खेल्ने बाबु छोरा शुक्रबार एक्कासी बगेको खबर आएको पुजाराले बताउनुभयो। उहाँले भन्नुभयो, नदी नजिकै घर रहेका उनीहरू दिनदिनै महाकालीमा ट्युबसहित खेल्दा रहेछन्। आज एक्कासी नदीमा पानीको बहाव बढेपछि उनीहरू बगेको भन्ने खबर छ। घटना भारततर्फ भएकाले पूर्ण जानकारी आएको छैन। बेपत्ता दुवैजनाको खोजीमा नेपाल र भारतीय सुरक्षाकर्मीको टोली परिचालन भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्मा हेडक्वार्टर बैतडीले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काज फिर्ता गरिएका कर्मचारीको विवरण माग गरेको छ। मन्त्रालयले सातै प्रदेश, सबै स्थानीय तह र स्वास्थ्य मन्त्रालय मातहतका सबै निकायलाई पत्रचार गरी काज फिर्ता गरिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको विवरण 3 दिनभित्र पठाउन निर्देशन दिएको छ। गत असार 17 गते मन्त्रीस्तरीय निर्णय गरी काजमा खटाइएका दरबन्दी भएकै स्थानमा फिर्ता गर्न मन्त्रालयले निर्देशन दिएको थियो। तर राजनीतिक पहुँच र स्वास्थ्य सम्बन्धी ट्रेड युनियनको भनसुनका भरमा स्वास्थ्यका कर्मचारी अझै काजमा बस्दै आएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2075 सालदेखि असारसम्म 891 कर्मचारी काजमा सहर केन्द्रित पालिकामा कार्यरत थिए। उनीहरूको दरबन्दी भने दुर्गम क्षेत्रमा थियो। राजनीतिक पहुँचको भरमा स्वास्थ्यका कर्मचारी दरबन्दी भएको दुर्गम क्षेत्रको साटो काज लिएर सहर केन्द्रित गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा गएका छन्। तर मन्त्रालयको गत सत्रको परिपत्रले कति स्वास्थ्यका कर्मचारी आफ्नै दरबन्दी भएको स्थानमा फर्किएका छन् भन्ने अझै यकिन भएको छैन। उसो त काजमा आएका कर्मचारीलाई तलब कसले दिने भन्ने विवाद छ। स्थानीय तहले तलब भत्ता खुवाउन नसक्ने भन्दै दरबन्दी भन्दा बाहिर भएको समायोजन मिलानका कर्मचारी फिर्ता गर्न स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरेको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले 4 असारमा आर्थिक वर्ष 2080-81 देखि स्वीकृति दरबन्दी भन्दा बाहेकका कर्मचारीको तलब भत्ता नबिहोर्ने निर्णय गर्नुभएको थियो। सामाजिक सञ्जाल मार्फत विभिन्न आकर्षक उपहार अफर गरी आम मानिसलाई बसमा पारेर ठगी गर्ने गिरोहको चङ्गुलमा कतै तपाईँ फस्नु भएको त छैन? आइफोनको लोभ देखाएर यस्ता व्यक्तिले तपाईँको झिटीगुन्टा उठाइदिन सक्छन्। दुबई स्थित जामजाम इलेक्ट्रोनिक्सका नाममा खोलिएको नक्कली कम्पनीको माध्यमबाट विमानस्थलमा उपहार पठाएको आइफोन आइपुगेको र आइफोन छुटाउन भन्सार शुल्क लाग्ने गिरोहका दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरू पर्साका राजकुमार पण्डित र रौतहटका उमेश कुमार यादव रहेका छन्। ठगहरूले सामाजिक सञ्जाल मार्फत 50 लाख रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। टिकटक, फेसबुक र वाट्सएपमा दुबईमा रहेको बडे भाइ र छोटे भाइको नाममा सञ्चालित जामजाम इलेक्ट्रोनिक्सले नेपालीलाई गिफ्ट बाँड्ने भन्दै उक्त इलेक्ट्रोनिक्सको नाममा फेक आइडी बनाएर आफ्नो गिफ्ट सुरक्षित गर्न वाट्सएपमा म्यासेज गर्न सुझाव दिँदै आएका थिए। जसले वाट्सएपमा म्यासेज गर्यो उसलाई प्रलोभनमा पार्न नयाँ मोडलको आइफोन प्रो म्याक्स 14 को फोटो देखाएर ठगीको निशाना बनाउने त्यो समूहले काठमाडौँ स्थित विमानस्थल भन्सारमा सामान आइपुगेकाले भन्सार तिर्न खातामा 6000 रुपियाँ पठाउनु भन्दै ब्याङ्क एकाउन्ट नम्बर र स्क्यान कोड पठाएर पैसा उठाउँदै आएका थिए। यसरी ठगी गर्दै आएको जानकारी पाएपछि उनीहरूलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। युरोपेली मुलुक ग्रिसमा 3 जना नेपालीलाई अपहरण गरेर काठमाडौँमा फिरौती लिने 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार सर्बियाबाट लुकीछिपी ग्रिस प्रवेश गर्ने क्रममा 3 जना नेपाली गत साउन 28 गते अपहरणमा परेका थिए। मोरङ रङ्गेलीकी सावित्रा थापा, उदयपुर त्रियुगाका कृष्ण कार्की र काभ्रे नमो बुद्धका राजन सत्याललाई अपहरण गरेर 15,000 युरो फिरौती मागिएको थियो। उनीहरू सिजनल भिसामा सर्बिया गएका थिए। त्यहाँको काम चित्त नबुझेपछि लुकीछिपी ग्रिस जान लागेका थिए। वैदेशिक रोजगारीमा गएका छोराछोरी अपहरणमा परेपछि आमा बुबाले प्रहरी गुहारेका थिए। सीआईबीका प्रवक्ता प्रहरी परीक्षक नवराज अधिकारीका अनुसार साउन 32 गते उनीहरूका आफन्तले ब्युरोमा निवेदन दिएका थिए। निवेदन आउन साथ हामीले इन्टरपोल मार्फत ग्रिस प्रहरीलाई पनि खबर गरेर विशेष अपरेसन चलाएका थियौँ। अधिकारीले भन्नुभयो, 2 दिनपछि आफन्तले काठमाडौँमा फिरौती बुझाउनु भयो। केही घण्टापछि अपहरणमा परेकाहरू मुक्त हुनुभयो। लगत्तै हामीले फिरौती बुझ्नेलाई पक्राउ गरेका छौँ। अपहरणमा परेका आफन्तले भदौ 2 गते काठमाडौँमा 21,75,000 रुपियाँ फिरौती बुझाएका थिए। फिरौती बुझाएपछि नेपाली समयअनुसार राति 11 बजे अपहरणमा परेकालाई मुक्त गरिएको थियो। युरोपमा नेपाली अपहरण गर्ने र काठमाडौँमा फिरौती लिएको घटना नौलो प्रकृतिको भएको एसपी अधिकारीले बताउनुभयो। यसमा गिरोहको नै संलग्नता छ कि के छ भन्ने हामी विस्तृत अध्ययन गरिरहेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार सर्बियाबाट ग्रिस जाने बेलामा ती 3 जना नेपालीलाई हिन्दी बोल्ने पाकिस्तानीहरूले अपहरण गरेको देखिएको छ। ग्रिसमा अपहरण गरिएको भए पनि फिरौती माग्नेहरू भने नेपाली हुन् र उनीहरूले दुबईबाट परिवारसँग सम्पर्क गरेर फिरौती मागेका थिए। यसरी फिरौती माग्ने काममा दुबई बस्ने पर्वतका दिलबहादुर थापा र कपिलवस्तुका प्रकाश बेलबासे संलग्न रहेको देखिएको छ। उनीहरूले काठमाडौँमा धनकुटाका शिवराज कुँवर र तारकेश्वरका रामेश्वर अर्याललाई फिरौती रकम लिन लगाएका थिए। भदौ 2 गते गौरीघाटमा फिरौती रकम लिएका कुँवरलाई प्रहरीले त्यही दिन पक्राउ गरेको थियो। अर्याललाई 3 गते तारकेश्वरबाट, बेलबासे र थापालाई भदौ 7 गते त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। नेपाल फार्मेसी परिषदको 23औं नाम दर्ता अर्थात् लाइसेन्स परीक्षा आगामी भदौ अन्तिम साता हुने भएको छ। परिषदको 14 साउनमा बसेको बैठकको निर्णय अनुसार फार्मासिस्टको परीक्षा आगामी 23 भदौमा र फार्मेसी सहायकको परीक्षा 30 भदौमा हुने भएको छ। कैलालीको धनगढीमा दार्चुलाकी युवती मृत फेला परेकी छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर बस्दै आएकी दार्चुलाकी 22 वर्षीय राजेश्वरी डडाल झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। दार्चुलाको मार्मा गाउँपालिका 6 घर भएकी मृतक डडाल धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा शिक्षण गर्थिन्। प्रहरीका अनुसार चटकपुरमा आफन्तको घरमा बस्ने डडाल नजिकै रुखमा झुन्डिएको अवस्थामा भेटिएकी छन्। यो घटनामा दार्चुलाकै मार्माकै 25 वर्षीय जगदीश कटोरी पक्राउ परेका छन्। आत्महत्या दुरुत्साहन मुद्दामा पीडित परिवारले किटानी जारी दिएपछि अनुसन्धानका लागि कोटारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभयो। उनीहरूबीच प्रेम सम्बन्ध रहेको बुझिएको छ र आरोपी राजेन्द्र विवाहित रहेका थिए। परिवारका अनुसार युवतीलाई उनले विवाह गर्ने आश्वासन दिएका थिए। उनी मारमा स्थित लाटीनाथ क्याम्पसका सोभियु सभापति हुन्। प्रहरीका अनुसार कोटारी र मृतक डडाल प्रेम सम्बन्धमा रहेको खुलेको छ। कोटारी विवाहित हुन्। लामो समयदेखि युवतीलाई यातना दिँदै आएको र आत्महत्या गर्न बाध्य पारेको भन्दै पीडित परिवारका सदस्यले कोटारी विरुद्ध किटानी जारी दिएका छन्। यता युवतीको सुसाइड नोट पनि सार्वजनिक भइसकेको छ। सोनापुर मिनरल्स एन्ड आयल्स लिमिटेडले दाङ र रोल्पाका स्थानीयका लागि 15 दिन आइपिओको म्याद थप गरेको छ। उद्योग प्रभावित क्षेत्रका दुई जिल्लाका सर्वसाधारणले बढीभन्दा बढी लाभ लिन सकुन् भन्ने उद्देश्यले उनीहरूका लागि मात्रै भनेर 15 दिन म्याद थपिएको प्रालीका महाप्रबन्धक हरि पाठकले जानकारी दिनुभयो। सोनापुर सिमेन्ट उद्योगले साउन 29 गतेदेखि आइपिओ निष्कासन गरेको थियो, जसमा भदौ 11 गतेसम्म दुई जिल्लाका स्थानीयको लागि आइपिओ भर्न पाउने सीमा तोकिएको थियो। सोचे अनुरूप निवेदन नपरेपछि फेरि उद्योगले दुई जिल्लाका स्थानीयका लागि भनेर 15 दिन म्याद थप गरेको छ। चार देश सम्मिलित T20 सिरिजमा नेपाली महिला क्रिकेट टिम समूह चरणको आफ्नो अन्तिम खेलमा पराजित भएको छ। पराजय भए पनि नेपाल फाइनलमा पुग्न सफल भयो। दुई दुई खेलमा जित निकालेका नेपाल हङकङ र मलेसियाको समान 4-4 अङ्क हुँदा रन रेटमा अगाडि रहेका कारण नेपाल र हङकङ फाइनलमा पुगेका छन्। आज फाइनल हुनेछ। नेपाललाई शुक्रबार घरेलु टिम मलेसियाले डकलुइस मेथडमा 6 विकेटले पराजित गरेको थियो। एसिया कप तयारीका लागि पाकिस्तान रहेको नेपाली क्रिकेट टिमले आज अभ्यास खेल खेल्ने भएको छ। पाकिस्तानका स्थानीय क्लब तथा फर्स्ट क्लास खेलाडीलाई मिक्स गरी उनीहरूसँग तयारीका लागि अभ्यास खेल खेल्ने टिम म्यानेजर प्रदीप मजगैयाले जानकारी दिनुभयो। हाल कराचीमा अभ्यास गरिरहेको टिमका लागि पाकिस्तानको मौसम तथा खेलसँग अभ्यस्त गराउन अभ्यास खेलको तयारी गरिएको छ। नेपालले कराचीको नेसनल स्टेडियममा गत 2 दिन यता अभ्यास गरिरहेको छ। नेपालले 30 अगस्त अर्थात् 13 भदौमा मुल्तानमा घरेलु टिम पाकिस्तानको सामना गर्दैछ। त्यस्तै दोस्रो भारतसँगको खेलका लागि नेपाली टिम श्रीलङ्का जानेछ। नेपालले दोस्रो खेल सेप्टेम्बर 4 अर्थात् भदौ 18मा भारतसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का प्रादेशिक क्रिकेट सङ्घ बागमती प्रदेशको अध्यक्ष पदको चुनावमा उठ्नुहुने भएको छ। शुक्रबार काठमाडौँ, भक्तपुर, ललितपुर र मकवानपुर जिल्लाको संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै चुनावमा उठ्ने प्यानलको घोषणा गर्नुभएको छ। आगामी 15 गते हुने बागमती प्रदेशको दोस्रो अधिवेशनमा अध्यक्षका लागि पारस खड्का, उपाध्यक्षमा मकवानपुर जिल्ला, सचिवमा ललितपुर र कोषाध्यक्षमा भक्तपुर जिल्ला रहने र 9 सदस्य पदमा आपसी समझदारीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। यसअघि भएको काठमाडौँ जिल्लाको सदस्यमा आएपछि पारसका लागि प्रदेश र केन्द्रको कुनै पनि पदमा लड्न बाटो खुलेको हो। क्यानको विधान अनुसार कुनै पनि पदाधिकारी केन्द्रमा चुनाव लड्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुपर्ने हुन्छ। बागमती प्रदेशमा काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर र नुवाकोट गरी 6 जिल्ला छन्। बागमतीको चुनावमा हरेक जिल्लाबाट 4 जना प्रतिनिधिले प्रदेशको चुनावमा भोट हाल्न पाउँछन्। 4 जिल्ला पारसको समर्थनमा छन्। बाँकी चितवन र नुवाकोटसँग पनि समन्वयनको प्रयास भए पनि सकारात्मक प्रतिक्रिया नआएपछि 4 जिल्लाको समर्थनमा घोषणा गरेको पारस खड्काले बताउनुभयो। अहिले चुनावका लागि चाहिने 19 मध्ये 22-23 बहुमत भोट रहेकाले चुनाव जित्नेमा ढुक्क छु, उहाँले भन्नुभयो। मैले सन्यास खेलाडीको रूपमा लिएको थिएँ। मैले त्यति बेला नै भनेको थिएँ म कुनै भूमिकामा आउनेछु। बागमती प्रदेशको वर्तमान 13 सदस्यीय कार्य समितिसँग पनि मताधिकार हुनेछ। जिल्लाबाट आउने कुल 24 र वर्तमान प्रदेश कार्य समितिको 13 गरी कुल 37 भोट हुनेछ। नेपाली क्रिकेटलाई अगाडि लैजान बाँकी दुई जिल्लालाई पनि मिलेर अगाडि बढ्न आग्रह गर्छु, उहाँले उम्मेदवारी घोषणा गर्दै भन्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिण कोरियाको मुख्य विपक्षी डेमोक्रेटिक पार्टीका सदस्यहरूले जापानको फुकुसीमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फालेको बारे विरोध जनाउँदै मार्च पास गरेका छन्। शुक्रबार दक्षिण कोरियाको राजधानी सोलमा विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूले जापानको सो कदमको विरोध गरेका हुन्। जापानले सो निर्णय गरेसँगै प्रशान्त महासागर आसपासका क्षेत्र र छिमेकी देशहरूले विरोध जनाउँदै आएका छन्। साथै सरकारको सो निर्णयको स्थानीय र माछा व्यवसायीले विरोध गर्दै प्रदर्शन समेत गरेका छन्। जापानले गत बिहिबार दिउँसो 1 बजेबाट दूषित पानी प्रशान्त महासागरमा फाल्न सुरु गरेको थियो। दूषित पानीमा 60 भन्दा बढी रेडियो न्युक्लाइडहरू हुन्छन्, जसले समुद्री वातावरण र मानव स्वास्थ्यका लागि असर गर्छ। जापानको यो कदमसँगै छिमेकी देशहरू र प्रशान्त टापुका देशहरू आक्रोशित बनेका छन्। इजिप्ट, संयुक्त अरब इमिरेट्स र साउदी अरेबिया ब्रिक्स समूहमा सामेल हुने भएका छन्। सहभागी हुन पाएकोमा अरब लिगका महासचिव अहमद ओबेल घेइतले बधाई दिएका छन्। हाल ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका समावेश रहेको उदयमान अर्थतन्त्रहरूको ब्रिक्स समूहमा 3 देशलाई सामेल हुन आग्रह गरिएको छ। अरब राष्ट्रहरू ब्रिक्समा सम्मिलित हुनुले अन्तर्राष्ट्रिय निर्णयका लागि अरब देशहरू महत्त्वपूर्ण साबित हुँदै गएको पुष्टि भएको बताइएको छ। त्यस्तै घेइतले ब्रिक्स नेताहरू ब्रिक्समा Argentina, Egypt, Ethiopia, Iran, Saudi अरेबियालाई युएलाई सामेल गर्नका लागि सहमत भएको बताएका छन्। यी 6 देशको सदस्यता 1 जनवरी 2024मा लागू हुनेछ।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरे, तर उनी 20 मिनटमै जेलबाट बाहिरिए। तर यसपटक त्यस्तो भयो जुन यसअघि कुनै अमेरिकी राष्ट्रपति वा पूर्व राष्ट्रपतिसँग भएको थिएन। ट्रम्पको मगसट सार्वजनिक भयो, अर्थात् त्यो तस्बिर जुन जेलमा रेकर्डका लागि राखिन्छ। अमेरिकाको इतिहासमा त्यस्तो कहिले भएको थिएन। आखिर यो मुद्दा के हो जसका लागि ट्रम्पले आत्मसमर्पण गर्नु पर्यो? पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जियामा सन् 2020 को चुनावमा आफ्नो पराजयको नतिजा उल्टाउन खोजेको आरोपमा 13वटा आपराधिक आरोपको सामना गरिरहेका छन्। 98 पृष्ठको अभियोगमा ट्रम्पले चुनावी नतिजालाई आपराधिक तरिकाले परिवर्तन गर्न गैरकानुनी षड्यन्त्र गरेको उल्लेख छ। त्यसबाहेक अन्य आरोपमा चुनावी धाँधलीको झुटो दावी गर्ने पनि समावेश छ। ट्रम्पले आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्दै आएका छन्। पछिल्ला केही महिनामा ट्रम्प विरुद्धको यो चौथो आपराधिक मुद्दा हो। ट्रम्पले चुनावको नतिजा परिवर्तन गर्न जालसाजी गतिविधिको ढाँचा पछ्याउँदै गैरकानुनी रूपमा षड्यन्त्र गरेको आरोप छ। त्यस्तै सरकारी अधिकारीलाई शपथको उल्लङ्घन गर्न लगाएको आरोप छ। त्यस्तै ट्रम्पले केही भ्रम फैलाउने उद्देश्यले केही व्यक्तिलाई निर्वाचित अधिकारीको रूपमा तयार गरेर उनीहरूलाई तैनात गर्न षड्यन्त्र रचेको र चुनावलाई प्रभावित गर्न गैरकानुनी षड्यन्त्र रचिएको आरोप लगाइएको छ। त्यस्तै ट्रम्पले जर्जियाबाट सन् 2022 को मतदाताको मतको प्रमाणपत्र शीर्षकको नक्कली दस्तावेज बनाएको र यसमार्फत ट्रम्पले जनतालाई धोका दिन षड्यन्त्र रचेको आरोप छ। दस्तावेज मार्फत उनले जर्जियामा जित हासिल गरेको देखाउन खोजेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आधा रातमा खाना खाने बानीले कलिलै उमेरमा कसरी दीर्घरोगको जोखिम बढाउँछ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बेलुकी खाना हल्का खानु, त्यो पनि सूर्यास्त अघि नै। आयुर्वेदले मात्र होइन, विज्ञानले पनि यसै भन्छ। हाम्रा बुढापाकाहरूले प्राचीन कालदेखि नै अपनाउँदै आएको यस्तो खानपान शैलीले आयु लामो बनाउने मात्र नभई दीर्घरोगको जोखिम पनि कम हुन्थ्यो। आजभोलिको अव्यवस्थित खानपानले दीर्घरोगीको सङ्ख्या निकै बढ्दो छ। यसको मुख्य कारणमध्ये आधा रातमा भरपेट खानु रहेको चिकित्सकहरूको भनाइ छ। अहिलेका पुस्ता धेरैजसो सुत्ने समयमा आधा रातमा फ्रिजमा खानेकुरा खोज्न जाने बानी हुन्छ। रातमा नै धेरै पार्टी समारोह हुने र पेटभर जङ्क फुड, तारेका पोलेको खाने र मदिरा पिउने चलन छ। यो बानीले बिस्तारै स्वास्थ्यमा ठूलो प्रभाव पारिरहेको छ। चिकित्सकका अनुसार उमेर ढल्कँदै गएसँगै मानिसको पचाउने क्षमता पनि घट्दै जान्छ। यसो त शरीरको क्रियाकलाप नियन्त्रण गर्ने मस्तिष्कमा हुने सञ्चालन प्रणाली केन्द्र बिन्दुको काम रातमा कम हुन्छ। रातमा खानेकुरा पचाउन काम गर्ने पाचन रस कम रिलिज हुने हुँदा पचाउने क्षमता कम हुँदै जान्छ। त्यसैले राति खाने बित्तिकै खाएको पच्दैन र शरीरमै थुप्रिएर बस्छ, जसले गर्दा पाचन प्रणालीमा असर गर्छ। फलस्वरूप मोटोपन, मधुमेह, फ्याटी लिभर, उच्च रक्तचाप जस्ता दीर्घरोगको जोखिम हुन सक्छ। यस्तोमा प्रश्न उठ्न सक्छ, कार्यालयमा धेरै समयसम्म काम गर्ने र रातिको ड्युटी गर्नेहरूमा खानेकुराको तालमेल मिल्दैन। ढिला नै खाए पनि उनीहरू हेर्दा फुर्तिलो नै देखिन्छन्। यसबारे चिकित्सकको भनाइ छ, उनीहरूमा अहिले समस्या नदेखिए पनि दीर्घरोग लाग्ने सम्भावना उच्च हुन्छ। आज खाएर भोलि नै ठुलो असर देखिने होइन, तर बिस्तारै असर गर्दै दीर्घकालीन रूपमा मधुमेह जस्ता दीर्घरोग कलिलो उमेरदेखि नै सुरु भएको विज्ञानले पुष्टि गरेको छ। राति अबेरसम्म खाना खाने बानीको सबैभन्दा ठुलो असर पाचन शक्तिमा पर्छ। वास्तवमा रातको खानापछि कुनै गतिविधि छैन र सिधै ओछ्यानमा सुत्दा खानेकुरा पच्दैन। यसले एसिडिटी, पेट फुल्ने लगायत समस्या हुन सक्छ। साथै पाचन प्रक्रिया ठिक नहुँदा शरीरलाई आवश्यक पोषक तत्त्व प्राप्त हुँदैन र ऊर्जाको स्तर पनि कम हुन्छ। त्यस्तै ओजन बढ्छ, निन्द्राको कमी हुन्छ। मानिसहरू प्राय राति सजिलै निन्द्रा नपरेको गुनासो गर्छन्। यसको मुख्य कारणमध्ये एक ढिलो खाना खाने बानी हो। खाना राति नपच्दा पेट डम्म हुन्छ र निन्द्रा पनि समयमा आउँदैन, जसको असर बिहान देखिन्छ। चिकित्सकको भनाइ छ, दोस्रो दिन कब्जियत, टाउको दुख्ने, आलस्यता, ऊर्जाको कमी र अन्य समस्या हुन सक्छ। त्यस्तै राति अबेर खाना खानु मन्द विसर हुने आयुर्वेदमा उल्लेख छ। आयुर्वेद चिकित्सकका अनुसार ढिला खाने बानीले छिट्टै असर नगरे पनि बिस्तारै बिस्तारै दीर्घरोग बढाउँदै लैजाने र आयु समेत कम हुने हुँदा यो मन्द विष नै हो भन्दा फरक पर्दैन। चिकित्सकका अनुसार अबेर खाना खाँदा भोक शान्त हुन्छ, तर पेट र पाचनका लागि निकै खतरनाक हुन्छ। पाचन क्रिया बुढेसकाल लागेपछि अन्य अङ्ग जस्तै कमजोर हुँदै जान्छ। ढिलो खाने बानीले युवा अवस्थामा पनि पेट कमजोर हुने मात्र होइन, अन्य स्वास्थ्य समस्या पनि देखिने गर्छ। त्यस्तै स्वास्थ्य विज्ञका अनुसार अबेर खाने मात्र होइन, खाने बित्तिकै सुत्नु पनि हानिकारक हुन्छ। नेसनल सेन्टर फर बायोटेक्नोलोजी इन्फर्मेसनले गरेको एक अध्ययनले सुत्ने र खानेको बीचमा 2 घन्टाको अन्तर हुनु अति आवश्यक रहेको देखाएको छ। खाना खाएर तुरुन्तै सुत्दा मानिसको शरीरको मेटाबोलिजमले राम्ररी पचाउन नसक्दा सुस्त गतिमा काम गर्न थाल्छ, जसका कारण शरीरमा धेरै रोग निम्त्याउने अध्ययनको निष्कर्ष छ। राति खाना खाएपछि एकछिन वरपर।
केही मिनट हिँडडुल गरेर मात्र सुत्दा खानेकुरा पच्न सहज हुने चिकित्सकको भनाइ छ। अब यसको समाधान के त? चिकित्सकका अनुसार स्वास्थ्य र दीर्घ जीवनका लागि बेलुकी 7 बजेसम्म खाना खानु उपयुक्त छ। सम्भव नभए ढिलामा 8 बजे खाइसक्नुपर्छ। त्यस्तै रातिको काम भए काममा जानुअघि खाना खाने र बेलुकी अबेर भए हल्का सुप खाएर केही हदसम्म रोग लाग्नुबाट बच्न सकिने चिकित्सकको भनाइ छ। राति खानेकुरा नपचेमा बिहान समेत अमिलो डकार आइरहेको हुन्छ। यस्तो डकार आएमा बिहान 9 बजे खाना खाइन्छ भने त्यसको 2 घन्टापछि मात्रै खाना खाए बिस्तारै पेट स्वस्थ हुँदै आउने चिकित्सकको भनाइ छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।